नमस्कार, कान्तिपुर डायरीका साथमा म दिनेश। सातौं राष्ट्रिय खेलकुद प्रतियोगिताको औपचारिक उद्घाटन आज हुँदैछ। पुरुष तथा महिला फुटबलहरू यस अघिबाटै सञ्चालन भइरहे पनि प्रतियोगिताको औपचारिक उद्घाटन भने आज हुन लागेको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले विराटनगरको शहीद रङ्गशालामा अपराह्न 3 बजे एक कार्यक्रमका बीच प्रतियोगिताको उद्घाटन गर्नुहुनेछ। उद्घाटन कार्यक्रममा पूर्वाञ्चलका 24 जनजातिले आफ्नो संस्कृति झल्किने झाँकी समेत प्रस्तुत गर्दैछन्। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव बहादुर विष्टले प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिनुभयो। 294 स्वर्ण पदकका लागि 3972 खेलाडीले 30 खेलमा प्रतिस्पर्धा गर्नेछन्। राष्ट्रिय कीर्तिमान बनाउने खेलाडीलाई 25,000 तथा स्वर्ण जित्ने खेलाडीलाई व्यक्तिगततर्फ 15 र टिम इभेन्टतर्फ 7,000 रुपियाँ प्रदान गरिने विष्टले बताउनुभयो। अख्तियारका निलम्बित प्रमुख आयुक्त लोकमान सिंह कार्की विरुद्ध परेका रिटमाथि सर्वोच्च अदालतमा जारी सुनवाईमा आजदेखि विपक्षी तर्फबाट कानुन व्यवसायीहरूले बहस गर्ने भएका छन्। पहिलो दिन हिजो निवेदकका पक्षबाट बहस सकिएपछि आजदेखि कार्कीका तर्फबाट कानुन व्यवसायीहरूले बहस गर्ने भएका हुन्। बिहान 11 बजे सुरु हुने सुनवाईमा कार्कीको अख्तियार प्रमुखमा भएको नियुक्ति गैर संवैधानिक भएको दलिल कानुन व्यवसायीहरूले पेश गर्नेछन्। इजलासले हिजो निवेदक पक्षलाई जस्तै आज कार्की पक्षका कानुन व्यवसायीलाई पनि बहसका लागि समय तोक्ने सर्वोच्च स्रोतले जनाएको छ। निश्चित समय तोकिए कार्की पक्षका कानुन व्यवसायीको बहस आजै सकिने सम्भावना छ। न्यायाधीश ईश्वर प्रसाद खतिवडा, आनन्द मोहन भट्टराई र अनिल कुमार सिन्हाको पूर्ण इजलासमा कार्कीको नियुक्ति सम्बन्धी योग्यता, सेवा सुविधा, निलम्बन, म्याद तामिलमा अवरोध लगायतका रिटमा एकमुष्ट सुनवाई भइरहेको हो। कार्की पक्षबाट करिब एक दर्जन कानुन व्यवसायीले बहस गर्न नाम टिपाएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री पुष्पकमल दाहाल विभिन्न कार्यक्रममा सहभागी हुन आज गोर्खा जाँदै हुनुहुन्छ। बिहान 11 बजे गोर्खाको चनौटेमा निर्माणाधीन कालिका लघु जलविद्युतको उद्घाटन गर्ने प्रधानमन्त्री दाहालले सोही स्थानमा आयोजित आमसभालाई पनि सम्बोधन गर्ने कार्यक्रम छ। त्यस्तै अपराह्न 1 बजे प्रधानमन्त्री दाहालले गोर्खा महोत्सवको उद्घाटन गर्नुहुनेछ। सदरमुकाममा 9 दिनसम्म चल्ने महोत्सवमा सहभागी हुन प्रधानमन्त्री दाहालसँगै ऊर्जा मन्त्री जनार्दन शर्मा, स्थानीय विकास मन्त्री हितराज पाण्डे र भूमि सुधार मन्त्री विक्रम पाण्डे पनि सहभागी हुनुभएको छ। उद्योग वाणिज्य सङ्घको आयोजनामा हुने महोत्सवमा 85वटा स्टल रहने आयोजक उद्योग वाणिज्य सङ्घ गोर्खाले जनाएको छ। लगानी लुम्बिनीमा समृद्धि देशमा भन्ने मूल नारासहित आजदेखि बुटोलमा औद्योगिक व्यापार मेला सुरु हुँदैछ। स्वदेशी उत्पादनको पहिचान, प्रचार प्रसार तथा व्यापार प्रवर्धन गर्ने उपभोक्तालाई स्वदेशी उत्पादनप्रति आकर्षित गर्ने भन्दै बुटोल उद्योग वाणिज्य सङ्घले मेलाको आयोजना गरेको हो। बुटोलको बुटोल मण्डपमा आयोजित मेलाको आज विशेष समारोहका बीच रक्षा मन्त्री बालकृष्ण खाँडले अपराह्न 3 बजे उद्घाटन गर्ने कार्यक्रम छ। मेलामा औद्योगिक, कृषि, पर्यटन प्रवर्धन, घरेलु उत्पादन, अटो व्यवसाय, वैकल्पिक ऊर्जा लगायतका छुट्टा छुट्टै स्टल रहनेछन्। कृषि, हस्तकला र महिला उत्पादनलाई छुटसहित मेलामा सहभागी गराइएको छ। हवस्, त्यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे हुनेछ। तबसम्मका लागि दिनेशलाई आज्ञा दिनुहोस्। नमस्कार।